First, let's talk about the course content. So फर्स्टमा हामी अलिकति कोर्स कन्टेन्टको कुरा गरौँ, त्यसपछि आजको क्लासमा अलिकति कोर्स बढाउने प्लान पनि छ। ओके, सो अब nuclear solid state and nuclear physics 100 मार्कको course हो। त्यसमा मैले चाहिँ तपाईँहरूलाई न्युक्लियर फिजिक्स मात्रै गराउँछु है। सो अरू कुनै फ्याकल्टीले तपाईँहरूलाई सोलिड स्टेट फिजिक्स गराउनुहुन्छ होला। अब मेरो पार्टमा चाहिँ न्युक्लियर फिजिक्स चाहिँ 80 आवर्सको कोर्स छ। यो लाइक टोटली हाफ हो, टोटल कोर्सको चाहिँ 50% कोर्स हो है। यो सोलिड स्टेट फिजिक्स तपाईँको 50% हुन्छ अनि न्युक्लियर फिजिक्स 50%। यसरी नै यसमा चाहिँ मार्क्स पनि डिभाइड भएको छ त्यही अनुसार है। सो अब यसमा जम्मा 8वटा च्याप्टर छ। यो एट च्याप्टर चाहिँ almost 2 months plus 2 weeks है। सो टुवर्ड्स the end यदि हामीले कोर्स सकाउन सकेनौँ भने चाहिँ हामी 2 विक्स एड गरेर यो कोर्सलाई सर्ट आउट गर्ने प्लान छ। So it should not take more than that है। 2 विक्स 15 डेजभन्दा बढी यो कोर्समा नलाग्नुपर्ने हो। र यो कोर्स चाहिँ अलिकति डिफ्रेन्ट छ रादर देन क्वान्टम मेकानिक्सको कोर्सभन्दा। सो यसमा के छ भन्दाखेरि बढी यसमा हामीले डेरिभेसनभन्दा पनि यसमा थ्योरीको कुराहरू बढी गर्छौँ हामी। सो लिट्रेचर टाइप बढी छ यसमा। अर्को कुरा न्युक्लियरको कोर्स चाहिँ अलिकति तपाईँको लाइक तपाईँले अहिलेसम्म पढ्नुभएको कोर्सेसहरू भनेको मेनली इन्ट्रोडक्सन टाइपको कोर्स थियो है, फन्डामेन्टल कुराहरू जान्ने कुराहरू थियो। तर यसमा चाहिँ अलिकति डेप्थ छ है। यो कोर्समा चाहिँ अलिकति कन्सेप्चुअल डेप्थहरू छ। सो तपाईँहरूले नेसेसरी थ्योरीहरू पहिले नगरिसकेको यहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ, टोटल्ली न्यू गर्नुपर्ने हुन्छ थ्योरीहरू। बिसाइड that यसमा चाहिँ यो कोर्समा चाहिँ मैले च्याप्टर 2बाट सुरु गर्ने प्लान गरेको छु, किनभने च्याप्टर 1मा तपाईँको यो डिटेरेन्ट प्रब्लम जुन छ यो सोधिरहेको छ प्रायः जसो 10 मार्क्समा। यो डिटेरेन्ट प्रब्लम चाहिँ गर्नलाई चाहिँ हामीलाई एकैछिनमा ओके, सो यो डिटेरेन्ट प्रब्लम गर्नलाई चाहिँ हामीलाई क्वान्टम मेकानिक्सको श्रोडिन्जर वेभ इक्वेसन र बाउन्ड्रिज भ्यालुहरू अलिअलि सल्भ गर्न आउनुपर्ने हुन्छ है। त्यसले गर्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि उता क्वान्टम मेकानिक्समा मैले सेकेन्ड च्याप्टर पढाइसकेपछि त्यसपछि यो च्याप्टरमा जम्प गरेपछि तपाईँहरूलाई सजिलो हुन्छ। सो त्यो मोटिभले चाहिँ मैले च्याप्टर 1लाई चाहिँ न्युक्लियर फोर्सेस भन्ने च्याप्टरलाई चाहिँ अहिले के गरेँ भन्दाखेरि होल्डमा राखेँ र च्याप्टर 2बाट कन्टिन्यू गर्छौँ हामी। च्याप्टर 2 गर्छौँ, 3 गर्छौँ। त्यसपछि उता यदि हाम्रो क्वान्टम मेकानिक्समा श्रोडिन्जर वेभ इक्वेसन इन्ट्रोड्युस भएर तपाईँहरूले पोटेन्सियल प्रब्लमहरू एउटा दुइटा सल्भ गरिसक्नुभयो भने चाहिँ म च्याप्टर 1मा फेरि ब्याक आउँछु। अनि यसमा यस्तो केही पनि छैन कि हामीले
सर, हामी त्यो टिम्सको जुन विन्डो छ नि, एउटा ए वाला लेखेको विन्डो छ नि, त्यसलाई पनि रिमुभ गरेर सेसन गरौँ ल। उता वान नोटबाट गर्दाखेरि चाहिँ।
ए ओके, सरी, हुन्छ सर।
हुन्छ, कन्टिन्यू गर्नुहोस्।
ओके, सो च्याप्टर 2बाट सुरु गर्छौँ हामी है यो कोर्समा। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले जुन च्याप्टर पनि स्टार्ट गर्नुभयो भने चाहिँ सकिन्छ। च्याप्टर 1 पनि हामीले गर्न सक्छौँ, तर च्याप्टर 1मा चाहिँ के छ भन्दाखेरि यो डिटेरेन्ट प्रब्लम सल्भ गर्न अलिकति क्वान्टम मेकानिक्स चाहिने हुन्छ र समहाउ च्याप्टर 3सँग अलिकति रिफरेन्स चाहिन्छ है च्याप्टर 1 गर्नलाई। सो यो कोर्स डिजाइन गर्दा उहाँहरूले ख्याल गर्नुभयो कि भने यो कुरा, तर च्याप्टर 3 गरिसकेपछि हामीले च्याप्टर 1 अलिकति गऱ्यो भने चाहिँ सजिलो हुन्छ। र अर्को कुरा चाहिँ क्वान्टम मेकानिक्स मेनली चाहिने भएकोले चाहिँ हामीलाई च्याप्टर 1 हामी अलिकति ढिलो गर्छौँ है। सो र बाँकी च्याप्टर्सहरू च्याप्टर 1 टु 8मा हामीले जुन च्याप्टर गर्दा पनि हुन्छ। यसमा चाहिँ च्याप्टर 7 र 8 लाइक एउटै च्याप्टर, लगभग एउटै च्याप्टर भन्दा हुन्छ। सो पार्टिकल फिजिक्सको च्याप्टरहरू भयो। बाँकी च्याप्टर 5 6 इन्डिपेन्डेन्ट छ, च्याप्टर 4 पनि तपाईँको इन्डिपेन्डेन्ट छ, च्याप्टर 3 पनि इन्डिपेन्डेन्ट छ, च्याप्टर 2 पनि इन्डिपेन्डेन्ट छ। ओके, सो यसमा जहाँबाट सुरु गर्दा पनि भयो न्युक्लियर फिजिक्समा। सो मैले चाहिँ यो कोर्समा तपाईँहरूलाई च्याप्टर 2बाट सुरु गर्छौँ। सो लास्ट इयर क्वेसन पनि च्याप्टर 2बाट सोधेको छ, रिसेन्ट क्वेसन 2081मा। सो च्याप्टर 2बाट सुरु गर्छौँ है हामी। ओके, यो कोर्स कन्टेन्टको कुरा भयो। सो ओके, रिगार्डिङ बुक्स है। सो यसमा च्यालेन्जिङ के छ न्युक्लियर फिजिक्सको केसमा भन्दाखेरि तपाईँहरूको बुक, टेक्स्ट बुकहरू जुन यो रोय निगमको बुक रेकमेन्ड गर्नुभएको छ टेक्स्ट बुकमा, त्यसपछि यो मार्मियर र सेल्डनको बुक, अनि सोलिड स्टेटको त सोलिड स्टेटको सरले कुरा गर्नुहुन्छ। यो दुईवटा बुक फरेन राइटरको बुकहरू हो जुन हामीलाई कप अप गर्न के हुन्छ, अलिकति गाह्रो हुन्छ। सो हामी के गर्छौँ भन्दाखेरि मेनली नेपाली टेक्स्ट बुक एउटा राइटर फलो गर्छौँ र न्युक्लियर फिजिक्सको केसमा चाहिँ अलिकति प्रब्लम के छ रिगार्डिङ टेक्स्ट बुक है। सो हामीबाट एउटा वेल डिफाइन्ड टेक्स्ट बुक छैन। सो रिगार्डिङ टेक्स्ट बुक हामी अलिकति स्ट्रगल गर्छौँ। कुनै एउटा टेक्स्ट बुकले चाहिँ सबै कुरा, जस्तै क्वान्टममा चाहिँ दयानिधि सरको बुकले चाहिँ लगभग तपाईँको कोर्स कन्टेन्ट सबै कभर गर्छ र इक्जाममा पनि रेप्लिकेट हुन्छ क्वेसन्सहरू है, त्यहाँबाट आउने चान्सेस हुन्छ र आइरहेको छ है। तर ओके, तर न्युक्लियर स्टेट सरी सोलिड स्टेटमा चाहिँ र न्युक्लियर फिजिक्समा चाहिँ के छ भन्दाखेरि एउटा यो बुक छ हामीबाट, नेपाली राइटरको बुक हो यो, एसके न्यौपाने सरको। यसमा चाहिँ अलिकति के छ भन्दाखेरि इरोरहरू बढी छ है यो बुकमा, र यो बुकले टोटली सिलेबस पनि फलो गर्दैन। सो लगभग तपाईँको 80% चाहिँ कपी नै गरेको छ है अरू बुकहरूबाट। अनि अर्को अप्सन तपाईँहरूबाट छ यो सल्युसन पनि ठिक छ। सो प्रिफर गर्नुहुन्छ भने यो सल्युसन पनि राख्नु होला, धर्मराज पन्थी सरको सल्युसन छ यो। ओके, मैले फलो गर्ने भनेको यो बुकहरू हो। सो एस चन्दको मोडर्न फिजिक्स, यो तपाईँहरूले सेकेन्ड इयरमा आर मर्गसनको बुक मोडर्न फिजिक्स गर्दा फलो गर्नुभयो होला। अर्को बुक चाहिँ बाइजरको फलो गर्छु नोट्स बनाउँदा पनि र तपाईँहरूले लेक्चर्समा पनि डिस्कसन गर्दा यो बुकहरूबाट फलो गर्छु म। र बाँकी लास्टको दुईवटा च्याप्टर थियो हाम्रो च्याप्टर 7 र 8 को लागि चाहिँ मैले यो बुकबाट त्यो गर्छु है। सो यो ग्रिफिट्सको Introduction to Elementary Particles Physics book हो। सो हाम्रो के छ भन्दाखेरि यो रिगार्डिङ न्युक्लियर फिजिक्स क्वान्टम जस्तो सजिलो छैन है। रिगार्डिङ कोर्स कन्टेन्ट कभर गर्नलाई चाहिँ कुनै टेक्स्ट बुक जुन रिफरेन्स चाहिन्छ नि हामीलाई, यसमा चाहिँ अलिकति स्ट्रगल छ। डिफ्रेन्ट टपिकहरू डिफ्रेन्ट बुकबाट इन्क्लुड गर्नुपर्ने हुन्छ। एउटा कुनै बुक चाहिँ कम्प्लिट छैन है। सो यो बुकमा पनि तपाईँको एसके न्यौपाने सरको बुकमा पनि कम्प्लिट छैन सबै कुरा। सो तपाईँले क्वेसन ब्याङ्कसँग कम्पेयर गर्नुभयो भने चाहिँ हरेक क्वेसनको सल्युसन यहाँ पाउनुहुन्न यो बुकमा। र अर्को कुरा चाहिँ इरोरहरू धेरै छ है यो बुकमा, एसके न्यौपाने सरको बुकमा। सो यो एउटा कुरा भयो। सो त्यसले गर्दा चाहिँ मैले नोट्समा त्यो इरोरहरूलाई चाहिँ त्यो गर्छौँ, मिटिगेट गर्छौँ। अर्को कुरा चाहिँ मैले सक्दो कम्प्लिट नोट्स तपाईँहरू कोर्स कन्टेन्ट अनुसारको नोट्स चाहिँ र क्लासमा डिस्कसन गर्छौँ। र बाँकी क्वेसन ब्याङ्क त भइहाल्यो, हामीले त्यो पनि गर्छौँ है। सो तपाईँहरूसँग कुनै टेक्स्ट बुक पहिलेदेखि छ भनेपछि मलाई भन्नुहोस् है कोही। ओके, सो यो क्लासमा okay, so this was regarding text book. Now okay, so question bank again same thing है, एज सेड इन क्वान्टम मेकानिक्समा पनि भने जस्तो क्वेसन ब्याङ्क तपाईँहरूलाई एउटा राख्नुभयो भने ठिक छ, छैन भनेपछि मैले क्वेसन ब्याङ्कको लगभग तपाईँको 90% क्वेसन, 95% क्वेसन चाहिँ क्लासमा गराउँछौँ हामी। अनि त्यही हो, न्युक्लियर फिजिक्समा पनि तपाईँको क्वेसनहरू रिपिटेड क्वेसनहरू आउने चान्सेस हुन्छ। अनि आउट अफ 50 मार्क्स लाइक यो कोर्स फलो गर्नुभयो भने तपाईँले 40+ चाहिँ एक्सपेक्ट गर्नुपर्ने हुन्छ, त्यो टोटल्ली फलो गर्नुभयो भने चाहिँ। Okay, so this was about nuclear physics. Okay, let's begin है। सो च्याप्टर 2बाट सुरु गरिहालौँ यो कोर्स चाहिँ। So lecture 1। Okay, so आजको क्लासमा चाहिँ हामी च्याप्टर 2 गर्छौँ। So okay, so we'll start chapter 2, nuclear reaction भन्ने च्याप्टर छ हाम्रो। ओके, if possible आज चाहिँ हामी यो एउटा लङ क्वेसन पनि गर्छौँ 8 मार्क्सको। सो आज भ्यायो भने चाहिँ यति गर्छौँ हामीले। ओके, सो च्याप्टर 2मा चाहिँ हामीले कोर्स कन्टेन्ट अनुसार नै टपिक गर्दै जाऊँ। सो फर्स्ट टपिक हाम्रो छ न्युक्लियर ट्रान्सम्युटेसन है। न्युक्लियर ट्रान्सम्युटेसन। सो यो तपाईँहरूले सेकेन्ड इयरको मोडर्न फिजिक्समा अलिकति पढ्नुभयो होला पहिले, रेडियो एक्टिभिटी केहरू पढ्नुभयो होला त्यति बेला। सो त्यसमा पनि डिफाइन गर्नुभयो होला। सो let's define first है। सो न्युक्लियर ट्रान्सम्युटेसन चाहिँ बेसिकली के हो भन्दाखेरि प्रोसेस हो है, जसमा चाहिँ एउटा न्युक्लियस चाहिँ अर्को न्युक्लियसमा कन्भर्ट हुन्छ by the energetic, like by the bombardment of energetic particles है। सो कुनै न्युक्लियसमा तपाईँले यदि सो सपोज कुनै न्युक्लियस चाहिँ हामीबाट त्यसमा चाहिँ तपाईँले टार्गेट पार्टिकलले बम्बार्ड गर्नुभयो भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि यो अर्को न्युक्लियसमा कन्भर्ट हुन्छ।
सो यो प्रोसेस जुन छ नि, यसलाई नै हामी के भन्छौँ? न्युक्लियर ट्रान्सम्युटेसन भन्छौँ है। So this is like projectile भन्छौँ यसलाई हामी। This is parent nuclei, so nucleus हो, अनि यो चाहिँ daughter nucleus. So let's define first है। So nuclear transmutation is the process of conversion of one nucleus into other by a certain energetic particle चाहिँ। सो यसमा एउटा बुलेट हाल्नु होला, यो प्रोसेस कति बेला अकर हुन्छ भन्ने कुरा चाहिँ। सो this process occur, यो तपाईँहरूले पहिले गरिसकेको चाहिँ हामीले अलिकति च्याप्टर इन्ट्रोड्युस गरिरहेको छौँ मात्रै। Occurs when the number of protons or neutrons in an atomic nucleus altered. So proton र न्युट्रोनको नम्बर चाहिँ यदि एटमिक न्युक्लियसमा अल्टर भयो भने चाहिँ बेसिकली अकर हुन्छ र यसको डिफ्रेन्ट मेकानिजम छ है। So through mechanism such as, तपाईँहरूले पहिले पनि गर्नुभएको छ यो mechanism, radioactive decay mechanism such as radioactive decay, nuclear fission. So यो कोर्समा चाहिँ हामी रेडियोएक्टिभ डिके चाहिँ गर्दैनौँ, तर न्युक्लियर फिजन फ्युजन गर्छौँ है। So or particle bombardment. Okay, so this was about nuclear transmutation है। सो फर इक्जाम्पल एउटा यसलाई चाहिँ रिप्रेजेन्ट कसरी गर्ने भनेर। So nuclear reaction can be represented may be represented as A plus X gives Y plus B है। सो यसमा चाहिँ हाम्रो टार्गेट पार्टिकल्स चाहिँ एक्स भयो, अनि एनर्जेटिक पार्टिकल्स जुन हामीले प्रोजेक्टाइल भन्छौँ त्यो चाहिँ ए भयो, अनि यसले चाहिँ हामीले के दिन्छ भन्दाखेरि वाइ र बी दिन्छ है। सो एउटा इलिमेन्ट सँगसँगै एउटा प्रडक्ट पनि आउँछ। अनि यसमा चाहिँ तपाईँहरूले एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, न्यू थिङ्स। सो यसको नोटेसन, यो रियाक्सनको अर्को सर्ट ह्यान्ड नोटेसन चाहिँ यसरी पनि लेख्न मिल्छ है। So X A comma B times, sorry ब्राकेटमा why. So यसले के रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि तपाईँको सो एक्स भनेको हाम्रो टार्गेट पार्टिकल हो, ए भनेको प्रोजेक्टाइल हो, वाइ भनेको लाइक फर्दर रियाक्सन भइसकेपछि फर्म हुने न्युक्लियस हो, र त्यो सँगसँगै एउटा पार्टिकल्स जुन इजेक्ट हुन्छ त्यो पार्टिकल्स हो है, बी चाहिँ। सो प्रडक्ट हो यो। पछाडिको दुइटा चाहिँ यो दुइटा प्रडक्टको भयो पार्ट, यो चाहिँ के भयो हाम्रो लेफ्ट ह्यान्ड साइडको पार्ट भयो है। सो रियाक्टेन्ट पार्ट भयो। ओके, सो यसमा एउटा इक्जाम्पल हाल्नुहोस्। सो कहिलेकाहीँ तपाईँहरूले डिफाइन न्युक्लियर ट्रान्सम्युटेसन भन्यो भने सँगसँगै यो इक्जाम्पल पनि लेख्नु होला। फर इक्जाम्पल, सो मैले सर्ट ह्यान्ड नोटेसनमा लेखेँ कार्बन 12, यो भनेको डी भनेको ड्युटेरन र एन भनेको न्युट्रन है, अनि नाइट्रोजन 13 7। सो यो सर्ट ह्यान्ड नोटेसन हो रियाक्सनको। अब यसले चाहिँ बेसिकली के डिनोट गर्छ भन्दाखेरि तपाईँको stands for a reaction Reaction between so carbon 12 र between an incident deuteron. So deuteron is basically hydrogen atom है, तर यसको मास चाहिँ 2 हुन्छ। सो this is deuteron है। ड्युटेरन चाहिँ तपाईँको कार्बन 12सँग के भइरहेछ, रियाक्ट भइरहेछ। Nucleus to produce nitrogen 17, sorry 13 7. Nucleus with the emission of neutron है। Okay, so this was about nuclear transmutation है। यति कुरा तपाईँहरूले डिफाइन गर्नुभयो भने चाहिँ यति कुरा लेख्नु होला तपाईँहरूले। ओके, सो बिफोर हामी चाहिँ टपिकमा जानुभन्दा पहिले केही कुरा गर्नुपर्ने छ। सो ट्रान्सम्युटेसन चाहिँ डिफ्रेन्ट पार्टिकल्सहरूले अकर गर्न सकिन्छ। सो त्यसमा चाहिँ हामीले स्टार्ट गरौँ। सो यो तपाईँहरूको कोर्स बुकमा अलिअलि चाहिँ इन्ट्रोडक्सन गरेर राखिदिएको छ। सो हामी चाहिँ अलिकति डिटेलमै गर्छौँ यो कुरा। So transmutation by alpha particle चाहिँ, सो अल्फा पार्टिकललाई न्युक्लियसमा बम्बार्डमेन्ट गऱ्यो भने चाहिँ रियाक्सन्सहरू हुन्छ नि। सो यदि हामीले अल्फा पार्टिकललाई चाहिँ प्रोजेक्टाइल मानेर रियाक्सनहरू गरायो भने चाहिँ त्यसको डिफ्रेन्ट प्रडक्टहरू आउँछ। त्यो कुराहरू चाहिँ डिस्कस गर्छौँ यसमा। सो फर्स्टमा चाहिँ अल्फा पार्टिकल्सले बम्बार्डमेन्ट गरौँ र प्रोटन चाहिँ प्रडक्टमा आएको बेला चाहिँ, सो अल्फा पी रियाक्सन भनेर भन्छौँ हामी यसलाई। सो यसमा चाहिँ के गरिन्छ भन्दाखेरि न्युक्लियसलाई चाहिँ अल्फा पार्टिकलले बम्बार्डमेन्ट गरिन्छ र प्रोटन इजेक्ट हुन्छ है। सो अहिले चाहिँ लेखौँ, पछि चाहिँ हामी लेख्दैनौँ यो कुरा फेरि। The element are bombarded by alpha particles and protons are ejected है। ओके, सो यसको केही इक्जाम्पल्सहरू लेखौँ ल। So for example boron when reacted with alpha particle भनेको मास 4 हिलियम एटम हो। सो यसको प्रडक्टमा चाहिँ कार्बन प्लस एउटा प्रोटन है। ओके, सो यो रियाक्सनमा एउटा कुरा तपाईँहरूले रियाक्सन लेख्दा कन्सिडर गर्नु होला। सो इक्जाम्पल दिँदाखेरि यसमा चाहिँ एटोमिक नम्बर र मास नम्बर जहिले पनि कन्जर्भ हुनुपर्ने हुन्छ है। सो लेफ्ट ह्यान्ड साइडको एटोमिक नम्बर र मास नम्बर राइट ह्यान्ड साइडको एटोमिक नम्बर र माससँग के हुनुपर्छ, इक्वल हुनुपर्छ। सो यो कन्जर्भेसनको कुरा चाहिँ हामी गर्छौँ, सोधेको पनि छ इक्जाममा। सो यो मेबी लाइक सेकेन्ड नभए थर्ड लेक्चरसम्म चाहिँ हामी त्यो कुरा गर्छौँ। सो फर इक्जाम्पल है, यो केसमा तपाईँको मास नम्बर लेफ्ट ह्यान्ड साइडको चाहिँ 10 + 4 छ है, अनि राइट ह्यान्ड साइडको 13 + 1 है। सो 13 + 1 यो भनेको 14, यो पनि 14 छ है। एटोमिक नम्बर पनि त्यसरी नै सेम हुनुपर्छ लेफ्ट र राइटको। So atomic number on left hand side चाहिँ 5 + 2 अनि राइटमा चाहिँ 6 + 1 छ है। सो यो पनि के भयो, इक्वल छ। सो यो चाहिँ कन्जर्भ हुनुपर्छ। सो कन्जर्भेसनको त हामी पछि इक्जाम्पल दिएर कुरा गर्छौँ। ओके, यसको यो रियाक्सनहरूको सर्ट ह्यान्ड नोटेसन पनि तपाईँहरूले रिमेम्बर गर्नुपर्ने हुन्छ, किनभने इक्जाममा चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि यो रियाक्सन नदिएर तपाईँहरूले सर्ट ह्यान्ड नोटेसन दिएको हुन्छ है रियाक्सनको। सो फर इक्जाम्पल यो केसमा चाहिँ हाम्रो boron 10 5 helium 4 2 comma hydrogen 1 1 carbon 13। So यो सर्ट ह्यान्ड नोटेसन भयो यसको। यसरी नै सिमिलरली यो केसमा चाहिँ नाइट्रोजनको केसमा helium 4 2 comma hydrogen अनि प्रोडक्टमा चाहिँ अक्सिजन 17 र 8। ओके, सो यो सर्ट ह्यान्ड नोटेसन चाहिँ तपाईँहरूलाई पछि न्युमेरिकलमा इक्जाममा सोद्धा चाहिँ यस्तो सर्ट ह्यान्ड नोटेसनमा दिएको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले यस्तो फर्ममा लेख्नुपर्ने हुन्छ बिफोर सल्भिङ है।
सो यो ट्रान्सम्युटेसन बाई अल्फा पार्टिकल्समा एउटा अल्फा पी रियाक्सन भयो है। सो सेकेन्ड पनि छ यसमा। ओके, गिभ मी सेकेन्ड है। सो मैले नोट्सबाट सेकेन्ड पार्टमा चाहिँ अल्फा प्रोजेक्टाइल पार्टिकल्स र न्युट्रोन के भयो, इजेक्ट भएको पार्ट है। सो अल्फा एन्ड रियाक्सन भन्छ हामी यसलाई। ओके, सो यसको चाहिँ मैले डाइरेक्ट तपाईँहरूले इक्जाम्पल लेख्थेँ। Beryllium 9 4 plus helium 4 2, so 13 6 carbon plus neutron 1 0। Okay, so again यसको सर्ट ह्यान्ड नोटेसन चाहिँ तपाईँको same like beryllium 9 4 helium 4 2 comma neutron carbon 13 6। Okay, so यसलाई यो नोटेसनलाई तपाईँहरूले यो ब्राकेटको पार्टलाई चाहिँ अल्फा न्युट्रोन पनि लेख्न मिल्छ। This is carbon है, carbon 6 beryllium 9 4। Okay, so अब चाहिँ मैले सर्ट ह्यान्ड नोटेसन लेख्दिनँ फर्दर, तपाईँहरूले अब बुझ्नुहुन्छ। ओके, let me C यसलाई फुल स्क्रिन गर्न मिल्छ कि मिल्दैन। ओके, यसमा अझै एउटा इक्जाम्पल थप्नु होला। सो यो बेसिकली जेम्स च्याडविकले जुन न्युट्रोन डिस्कभर गरेको थियो त्यो रियाक्सन चाहिँ न्युट्रोन चाहिँ यही रियाक्सनबाट त्यो भएको है। सो यो जेम्स च्याडविकको रियाक्सन भयो। अर्को चाहिँ boron 11 5 plus alpha particle nitrogen 15 7 goes to nitrogen 14 7 plus neutron है। सो यसमा चाहिँ टु स्टेप रियाक्सन छ। यो चाहिँ बेसिकली के भन्दाखेरि यसलाई चाहिँ हामी कम्पाउन्ड न्युक्लियस भन्छौँ। So this is called compound nucleus है। यसको आजको क्लासमा हामी डिटेलमै कुरा गर्छौँ के हो कम्पाउन्ड न्युक्लियस भनेर। सो फर्स्टमा चाहिँ यो तपाईँको लेफ्ट ह्यान्ड साइड यो रियाक्ट भइसकेपछि एउटा अनस्टेबल त्यो न्युक्लियस भन्छ जसलाई हामी कम्पाउन्ड न्युक्लियस भन्छौँ। त्यो चाहिँ फर्दर अनस्टेबल भएपछि स्टेबिलिटी गेन गर्नलाई चाहिँ के हुन्छ, फर्दर प्रोडक्टमा डिफ्रेन्ट प्रोडक्टमा जान्छ है। सो नाइट्रोजन र न्युट्रोन इजेक्ट भयो त्यसमा चाहिँ। ओके, सो यो चाहिँ कम्पाउन्ड न्युक्लियसको बारेमा अलिक डिटेलमा कुरा गर्नुपर्ने हुन्छ। पास्ट क्वेसन पनि यो तपाईँको 2073मा सोधेको छ। सो यो अलिक पछि गर्छौँ हामी अहिले यो क्लासमा। ओके, सो फर्स्ट पार्ट यदि हाम्रो प्रोजेक्टाइल अल्फा पार्टिकल भयो भने भन्ने कुरा गऱ्यौँ। सेकेन्डमा चाहिँ हाम्रो यदि प्रोटनले चाहिँ हामी बम्बार्डमेन्ट गऱ्यौँ भने चाहिँ सो ट्रान्सम्युटेसन बाई प्रोटन चाहिँ, सो ट्रान्सम्युटेसन बाई प्रोटन्समा चाहिँ प्रोटनले ट्रान्सम्युटेसन गरेर एउटा अल्फा पार्टिकल प्रोडक्टमा आउन सक्छ। So P alpha reactions. Okay, so lithium 7 3 plus proton भनेको एउटा हाइड्रोजन एटममा एउटा प्रोटन भएको। त्यसपछि यसमा चाहिँ हाम्रो प्रोडक्टमा चाहिँ अल्फा पार्टिकल आइरहेको छ हेलियम 4 2। सो यो बेसिकली के हो, 2 times helium 4 alpha particle 2 times है यो राइट ह्यान्ड साइडको। अब अगेन यसको सर्ट ह्यान्ड नोटेसन अब चाहिँ मैले लास्ट टाइम एकचोटि अझै लेख्थेँ, त्यसपछि तपाईँहरू आफै रिमेम्बर गर्नु होला। So lithium 7 3, okay, proton you can write hydrogen 1 1 comma, यो केसमा हाम्रो हिलियम दुईवटा छ है। सो एउटा हिलियम तपाईँको प्रोडक्टको भयो, एउटा चाहिँ डटर भनेर आयो। So this is helium 4 2। So यहाँ कन्फ्युज नहुनु होला, यहाँ दुईवटा हिलियम छ है। ओके, पी अल्फा रियाक्सन्स भयो। सो यसमा एउटा अझ इक्जाम्पल थप्नु होला, boron 11 5 plus hydrogen 1 1, so this is 5 है, goes to। So यसमा पनि पहिले कम्पाउन्ड न्युक्लियस फर्म हुन्छ, त्यसपछि फर्दर त्यो रियाक्सनमा चाहिँ यो बेरिलियम प्लस अल्फा पार्टिकल है।
ओके, सो बाई प्रोटन्समा चाहिँ पी कमा ड्युटेरन है, पी कमा ड्युटेरन छ पी। सो डी भनेको चाहिँ ड्युटेरन हो है। So deuteron is basically hydrogen atom with mass 2 है। सो यसको इक्जाम्पलमा चाहिँ तपाईँहरूले बेरिलियमको हाल्नु होला, 9 4 plus hydrogen 1 1, boron 10, so 4 plus helium 2 1। Okay, यसको थर्ड पार्टमा चाहिँ प्रोटन र न्युट्रन रियाक्सन है। So let's keep one example, boron 11 plus proton goes to carbon 11 6 plus neutron. Okay, last यो पोर्सन पार्टको चाहिँ प्रोटन कामा गामा है, फोटन्स। सो एनर्जी हो बेसिकली यो केसमा चाहिँ गामा भनेको। So lithium 7 3 plus hydrogen 1, beryllium 8 4 plus photon है, गामा रेज आयो यसमा चाहिँ। सो यो रियाक्सनमा चाहिँ बेसिकली एनर्जी म्याटर कन्भर्जनको कुरा पनि देखिरहेको छौँ है हामीले। So energy and matter, so म्याटरबाट energy र एनर्जीबाट म्याटर कन्भर्जन हुन्छ, जुन आइन्स्टाइन रिलेटिभिस्टिक एनर्जी इक्वेसन छ त्यो अनुसार चाहिँ यहाँ हेर्नु होला यो रियाक्सनमा चाहिँ देखिरहेको छ यो। सो फोर्थ नम्बरको रियाक्सन। ओके, सो हामीबाट थर्ड टाइप पनि छ, ट्रान्सम्युटेसन बाई ड्युटेरन चाहिँ। सो ड्युटेरन यदि तपाईँको प्रोजेक्टाइल पार्टिकल भयो भने डी, यसमा चाहिँ एउटा अल्फा बन्ने भयो फर्स्टमा, D alpha reactions. So lithium 6 3 plus deuteron mass number 2, helium alpha particle plus. So again यसमा पनि के छ भन्दाखेरि दुईटा अल्फा पार्टिकल चाहिरहेको छ प्रोडक्टमा, oxygen 16 8 plus alpha, sorry deuteron react भइसकेपछि तपाईँको नाइट्रोजन 14 7 प्लस यसमा एउटा अल्फा पार्टिकल है, सो हिलियम 4 2। ओके, मैले रसमा अलिकति यो गरिदिएँ है तपाईँहरूलाई छिटो छिटो लिस्ट आउट। सो यो ड्युटेरन र प्रोटन चाहिँ अर्को, so carbon 12 6 plus hydrogen 2 1, carbon 13 6 plus hydrogen 1 1, sodium 23 11 plus this is 11 है, हाइड्रोजन 1 1। ओके, यसको थर्डमा चाहिँ हाम्रो ड्युटेरन र न्युट्रन है, carbon 12 6 plus hydrogen 2 1, so compound nucleus नाइट्रोजनको 14 7 further decays into. Okay, so यसमा अब लास्ट टाइपको छ है एउटा डी नम्बरमा। यो गरिसकेपछि हामी कम्पाउन्ड न्युक्लियसमा त्यो गर्छौँ। सो ट्रान्सम्युटेसन बाई न्युट्रन चाहिँ। ओके, ट्रान्सम्युटेसन बाई न्युट्रन्स चाहिँ अलिक इम्पोर्टेन्ट छ न्युक्लियर फिजिक्सको केसमा, किनभने यो बढी प्रिफर गरिन्छ यो रियाक्सन्सहरू एक्सपेरिमेन्ट गर्दाखेरि। फर्स्ट थिङ्स न्युट्रन्स चाहिँ के हुन्छ, न्युट्रल हुन्छ, जसले गर्दा यसमा चाहिँ इलेक्ट्रोस्ट्याटिक्स फिल्डको के हुन्छ, रोल प्ले हुँदैन। सो त्यसले गर्दा रिपल्सन हुँदैन न्युक्लियससँग न्युट्रन्स। सो एउटा रिजन त्यो पनि हो बढी प्रिफर गर्नुको रिजन है। सो एन अल्फा रियाक्सन चाहिँ, सो लिथियम 3 प्लस न्युट्रोनले बम्बार्डमेन्ट गर्यो भने यसमा कम्पाउन्ड न्युक्लियस पहिले भन्छ lithium 7, this further decays into alpha particle चाहिँ। यो ट्राइटियम भनेर तपाईँहरूले पढ्नु होला। सो हाइड्रोजनको तिनवटा आइसोटप्स हुन्छ, प्रोटियम, ड्युटेरियम र ट्राइटियम। सो त्यो है थर्ड मास भएको चाहिँ। Okay, sorry, 2 number. So neutron proton reaction चाहिँ so nitrogen 14 7 plus neutron 1 0, nitrogen 15 7, carbon 14 6 plus proton. Okay, थर्डमा न्युट्रोनसँगै फेरि तपाईँको दुईवटा न्युट्रोन प्रडक्टमा आइरहेको छ यो केसमा चाहिँ। So rare reaction but aluminium 27 13 plus neutron. So compound न्युक्लियसलाई चाहिँ हामी बेसिक कुनै कुनै नोटेसनमा चाहिँ यो ब्राकेटमा यसरी लेखेको भनेको कम्पाउन्ड न्युक्लियस हो भन्न खोजिरहेको छ है। So 26 13 plus neutron 0 1, दुईवटा न्युट्रोन है। ओके, थर्ड पार्ट भयो। फोर्थ न्युट्रोन त गामा है, सो फोटन है, photon reactions. So this further decay into aluminum 13 plus gamma. एउटा पपुलर रियाक्सन जुन छ युरेनियम 238 को, न्युट्रोनले बम्बार्डमेन्ट गर्यो भने यसमा first compound nucleus uranium 239 बन्छ। त्यसपछि यो फर्दर चाहिँ uranium 239 92 plus eject some energy है, गामा एनर्जी, गामा फोटन्स। सो यहाँसम्म चाहिँ तपाईँको यो भयो है ट्रान्सम्युटेसनको, न्युक्लियर ट्रान्सम्युटेसन। सो यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले क्वेसन ब्याङ्कमा चाहिँ सर्ट ह्यान्ड नोटेसनबाट सोध्ने हुन्छ। अर्को चाहिँ यहाँबाट यो पनि सोध्न सक्छ तपाईँहरूलाई। फर इक्जाम्पल एउटा केस हेर्नु होला। सो तपाईँहरूलाई सपोज रियाक्टेन्टको यो दुईवटा पार्ट दिएको हुन्छ र प्रडक्टमा यो दिएको हुन्छ। सो तपाईँहरूले यो चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ यो फ्याक्टर। सो यो के हुन्छ, यो न्युक्लियसको यो कुन न्युक्लियस हुन्छ भन्ने कुरा, यो कुन एटम हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ यसमा चाहिँ। सो त्यो केसमा तपाईँहरूले मास कन्जर्भेसन र एटोमिक नम्बर कन्जर्भेसन युज गर्नुभयो भने चाहिँ यो आउँछ। र अलिअलि रियाक्सनहरू पनि याद गर्नुपर्ने हुन्छ, कुनै किनभने डिफ्रेन्ट केसमा चाहिँ जस्तै अल्फा न्युट्रन रियाक्सन हो कि के हो भन्ने कुरा पनि डिसाइड गर्नुपर्छ। सो तपाईँहरूले यदि अल्फा न्युट्रन रियाक्सन हो भनेपछि तपाईँले अल्फा यो भयो रियाक्टेन्टमा, प्रडक्टमा चाहिँ न्युट्रन छ, त्यसपछि त्यही अनुसार डिसाइड गर्नुपर्ने हुन्छ। Similar goes for protons and all है। सो अहिलेसम्म सोधेको छैन तर पोसिबल छ, एउटा दुईवटा क्वेसन इक्जाम्पलहरू बुकको इक्जाम्पलहरूमा छ यो कुराहरू। ओके, सो आज मैले इम्पोर्टेन्ट टपिक यो गर्ने प्लानमा छु। सो कम्पाउन्ड न्युक्लियस हाइपोथेसिस है, यो 2073मा लङ क्वेसनमा सोधेको छ तपाईँहरूलाई। अनि यो बुकमा पनि अलिकति एन्सर मिलेको छैन है। सो कम्पाउन्ड न्युक्लियस हाइपोथेसिस यो 2073को क्वेसन छ। सो यो क्वेसन है। ओके, सो यो क्वेसन एन्सर गर्नलाई चाहिँ हामी गर्छौँ अब यो पार्ट चाहिँ। यो चाहिँ अलिक कन्सेप्चुअल छ है र डेप्थ पनि छ यसमा अलिकति, तपाईँहरूले पहिलेदेखि अलिअलि फिजिक्स जानेको हुनुपर्ने हुन्छ। नभए यहाँ पनि एक्सप्लेन गरौँ न हामी। सो कम्पाउन्ड न्युक्लियस हाइपोथेसिसमा चाहिँ पहिले बोर्सले चाहिँ 1936मा चाहिँ उसले प्रपोज गरेको थियो कि न्युक्लियर रियाक्सनहरू कसरी अकर हुन्छ भन्ने कुराहरू। So inside the nucleus what is the game है। सो पहिले चाहिँ हामी बोर्सले के कुरा दिएको छ भन्ने कुरा गरौँ, त्यसपछि अनि यसको सेकेन्ड पार्टमा चाहिँ हामीले इक्जाम्पल पनि दिनुपर्ने हुन्छ, इलिस्ट्रेट गर्नुपर्ने हुन्छ। सो त्यो पनि गर्छौँ हामी। ओके, सो यसमा चाहिँ अलिकति टाइपो छ जस्तो छ है, अलिकति टाइपो छ, यो क्वेसन ब्याङ्कको टाइपो छ। So how does the compound nucleus hypothesis, यो हुँदैन यसमा। ओके, सो यसमा अलिकति क्वेसनमा टाइपोज मिस्टेक छ, मैले रिराइट गरेर how does चाहिँ क्वेसन ब्याङ्कमा मिस्टेक गरेको छ। How does the compound nucleus hypothesis explain a nuclear reaction हो। त्यसपछि चाहिँ बाँकी पार्ट इलुस्ट्रेट है, illustrate its application. Nuclear transmutation reaction. Okay, one more thing, nuclear फिजिक्समा चाहिँ यस्तो छैन है, तपाईँको 8 मार्क्सको छ भनेपछि 10 मार्क्सको छ भनेपछि तपाईँले कम्तीमा 4 पेजको सल्युसन हुनुपर्छ र 8 मार्क्सको छ भनेपछि 3 पेज, त्यस्तो केही सिन हुँदैन है। न्युक्लियर फिजिक्समा के छ भन्दाखेरि तपाईँले 8 मार्क्सको लागि पनि लाइक 1.5 पेज पनि इनफ हुन्छ कुनै कुनै क्वेसन्सको लागि, कुनै कुनै क्वेसन्सको लागि 2 पेज पनि इनफ हुँदैन है। So it depends upon the questions है, क्वेसन्सको डेप्थ के छ भन्ने कुरामा डिपेन्ड गर्छ। ओके, सो फर्स्टमा चाहिँ बोर्सले दिएको जुन थ्योरी छ नि त्यो गरौँ हामी। सो सल्युसन पार्ट हो यो चाहिँ। So Bohr's theory of nuclear disintegration है। ओके, बिफोर राइटिङ मैले अलिकति तपाईँहरूले यसमा चाहिँ अलिकति कुरा गरेँ है। So proposed by Bohr in 1936मा चाहिँ प्रपोज गरेको थियो बोरले। Okay, so this is kind of rough part है, रफ पार्ट हो यो। सो यसमा चाहिँ बोर्सले के भनेको थियो भन्दाखेरि बोर्सले चाहिँ न्युक्लियसलाई, सो पछि हामी च्याप्टर थर्डमा चाहिँ न्युक्लियर मोडल्सहरू पढ्छौँ है। सो तपाईँहरूले एटमिक मोडलहरू पढ्नुभएको छ, लाइक रदरफोर्ड एटमिक मोडल, त्यसपछि बोर्स एटमिक मोडल, त्यसपछि Sommerfeld atomic model. So न्युक्लियसको केसमा पनि के छ भन्दाखेरि डिफ्रेन्ट मोडलहरू छ है। सो त्यो चाहिँ हामी च्याप्टर थर्डमा पढ्छौँ, जस्तै लिक्विड ड्रप मोडल छ, अरू अरू मोडल छ है। सो अहिले चाहिँ हामी अलिकति त्यो समहाउ रिलेटेड लिक्विड ड्रप मोडलको रिलेटेड यहाँ बोर्सले चाहिँ थ्योरी दिएको छ रिगार्डिङ लाइक न्युक्लियसमा कसरी न्युक्लियर रियाक्सन अकर हुन्छ त भन्ने कुरामा चाहिँ। सो उसले के अज्युम गर्यो भन्दाखेरि फर्स्ट थिङ न्युक्लियसलाई चाहिँ उसले समहाउ लिक्विड ड्रप जस्तो अज्युम गरे है। सो यो सपोज यो न्युक्लियसलाई चाहिँ लिक्विड ड्रप जस्तो अज्युम गरे है उसले। अब जब हामीले प्रोजेक्टाइल स्ट्राइक गर्छौँ नि, सो सपोज अल्फा पार्टिकलले स्ट्राइक गर्यो वा कुनै प्रोटनले स्ट्राइक गर्यो भने चाहिँ सो यो प्रोजेक्टाइल हो हाम्रो, यो प्रोजेक्टाइलले चाहिँ हामीले न्युक्लियसमा, टार्गेट न्युक्लियसमा के गर्यौँ, स्ट्राइक गऱ्यौँ है, बम्बार्डमेन्ट गऱ्यौँ। So this is like a liquid drop है। बोरको अनुसार चाहिँ यो so this is like a liquid drop है, यो न्युक्लियस चाहिँ लिक्विड ड्रप जस्तो छ। सो हामीले यसमा बम्बार्डमेन्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि फर्स्ट स्टेजमा उसले भन्यो कि nucleus is like a liquid drop. तपाईँले जब प्रोजेक्टाइलले हिट गर्नुभयो भने चाहिँ यसले के गर्छ, फर्स्टमा चाहिँ कम्पाउन्ड न्युक्लियस फर्म गर्छ है। सो स्टेप वानमा चाहिँ के हुन्छ, कम्पाउन्ड न्युक्लियस फर्म हुन्छ फर्स्ट थिङ्स। सो फर्स्ट स्टेपमा बोरले यो भन्यो यो कुरा। सो तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ यो कुरालाई तपाईँहरूले त्यो नोट्समा, तर it's fine है यो। ओके, सो फर्स्ट लेखौँ ल बोरले के अज्युम गरे। So Bohr assume that the nucleus is somewhat like a liquid drop है। When projectile Strikes the nucleus. The projectile is captured. Okay, so the nucleus formed after the projectile is captured is called compound nucleus है। Is called compound nucleus. So यसमा चाहिँ कम्पाउन्ड न्युक्लियसको डेफिनेसन सोध्यो भने तपाईँहरूले यो कुरा लेख्नुपर्ने हुन्छ। Okay, so again I will repeat once more है। सो प्रोजेक्टाइल हिट गर्यो न्युक्लियसमा and nucleus is like a liquid drop. So यो के हुन्छ भन्दाखेरि यो प्रोजेक्टाइल जुन छ नि त्यो न्युक्लियसभित्र के हुन्छ, क्याप्चर्ड हुन्छ। So you can imagine like suppose यो प्रोजेक्टाइल यहाँ छ भन्ने कुरा यसरी, अनि यो जुन फाइनल स्टेज छ नि हाम्रो, so inside the nucleus there is projectile है। सो यसलाई चाहिँ हामी कम्पाउन्ड न्युक्लियस भन्छौँ। ओके, अब सेकेन्डमा चाहिँ सो अब के हुन्छ भन्दाखेरि जुन हाम्रो यो कम्पाउन्ड न्युक्लियस छ नि, कम्पाउन्ड न्युक्लियसमा प्रोजेक्टाइल छ है। सो यो प्रोजेक्टाइल एनर्जेटिक पार्टिकल्स हो। अब यो प्रोजेक्टाइलको एनर्जी के हुन्छ भन्दाखेरि डिस्ट्रिब्युट हुन्छ है। So it is kind of like यो प्रोजेक्टाइलको एनर्जी चाहिँ के हुन्छ, डिस्ट्रिब्युट हुन्छ थ्रु आउट the nucleus. अब न्युक्लियसमा के हुन्छ, पहिलेदेखि तपाईँको प्रोटोन र न्युट्रोन्सहरू हुन्छ। So different proton neutrons छ। So suppose this is a projectile है। सो यो प्रोजेक्टाइलको एनर्जीहरू यो प्रोटोन न्युट्रोन, यो प्रोटोन न्युट्रोनमा के हुन्छ, डिस्ट्रिब्युट हुन्छ है। अनि यो डिस्ट्रिब्युट भइसकेपछि यो के हुन्छ भन्दाखेरि यो एनर्जेटिक, यो अब एज अ होलमा के भयो, कम्पाउन्ड न्युक्लियस चाहिँ एनर्जाइज भयो है। सो यसलाई चाहिँ बोर्सले के भन्यो भन्दाखेरि जुन लिक्विड ड्रप हिट भइसकेपछि कस्तो हुन्छ नि, सपोज तपाईँले लिक्विड ड्रपलाई हिट गर्नुभयो भने जुन स्टेज आउँछ नि, heated up liquid drop stage, त्यस्तै हो यो पनि, त्यस्तो फर्म हुन्छ भनेर भनिरहेको छ है बोर्सले चाहिँ। सो यो एनर्जेटिक पार्टिकल्स, टार्गेट पार्टिकल्सको चाहिँ एनर्जी के हुन्छ, डिस्ट्रिब्युट हुन्छ थ्रु आउट the nucleus है। सो न्युक्लियसमा के हुन्छ, प्रोटोन र न्युट्रोन हुन्छ, तिनीहरूले चाहिँ के गर्छ, यो एनर्जिजहरू चाहिँ गेन गर्छ है। सो नेक्स्ट स्टेजमा चाहिँ हामी यो कुरालाई लेखौँ। अनि यो जुन एनर्जी टार्गेट पार्टिकल्समा डिस्ट्रिब्युट हुन्छ नि, सो यो डिफ्रेन्ट प्रोटन्स र न्युट्रोन्सहरू चाहिँ डिफ्रेन्ट एक्साइटेसन स्टेटमा हुन्छ है। सो कुनै चाहिँ अब बढी एनर्जी गेन गर्छ, कुनैले कम गर्छ, it depends upon like टार्गेटले चाहिँ, सो प्रोजेक्टाइलले चाहिँ टार्गेटलाई कुन पोइन्टमा हिट गरेको छ। सो इमिडिएट पोइन्ट जुन प्रोटोन र न्युट्रोनको कन्ट्याक्टमा आउँछ त्यसमा चाहिँ हाई एनर्जी हुन्छ है, र बाँकी जुन अदर साइडमा हुन्छ तिनीहरूमा के हुन्छ, कम्पेरिटिभली लो एनर्जी हुन्छ। र पछि मैले न्युक्लियर मोडल पढाउँदा तपाईँले थाहा हुने यो कुरा रियलाइज गर्नुहुन्छ कि इभन विदिन अ न्युक्लियस के हुन्छ, डिफ्रेन्ट एनर्जी लेभल हुन्छ प्रोटोन र न्युट्रोन्सहरूको है। सो यो केसमा पनि के हुन्छ भन्दाखेरि यो जुन प्रोटोन र न्युट्रोन्स जुन हाम्रो न्युक्लियसभित्र छ नि, सो यो डिफ्रेन्ट एक्साइटेसन एनर्जी स्टेट्समा पुग्छ है, जसलाई हामी क्वाजी स्टेसनरी स्टेट्स भन्छ यो कुरामा, यो केसमा चाहिँ। अब क्वाजी स्टेसनरी स्टेट्स के हो म एकैछिनमा अहिले तपाईँहरूलाई भन्छु है डिटेल्समा। सो पहिले लेखौँ त। सो सेकेन्डमा चाहिँ the energy of the projectile is quickly distributed among the nucleus है। Therefore, the compound nucleus resembles heated up liquid like drop है, liquid drop.
May be considered to exist in a variety of quasi-stationary states है। So quasi stationary excitation states लेख्नु ल। ओके, सो यसमा चाहिँ के भइरहेछ भन्दाखेरि यो स्टेपमा यो जुन हाम्रो एनर्जेटिक पार्टिकल छ नि, सो प्रोजेक्टाइल पार्टिकल चाहिँ न्युक्लियसमा गइसकेपछि यसमा के हुन्छ भन्दाखेरि यो डिफ्रेन्ट प्रोटोन न्युट्रन्सहरू छ हाम्रो यसमा। सो यो प्रोटोन न्युट्रन्सहरूमा के हुन्छ, एनर्जी डिस्ट्रिब्युट भइरहेको छ यसको। सो यो जुन हाम्रो हिटेड लाइक लिक्विड ड्रप जस्तो छ नि, हिटेड अप लिक्विड ड्रप जस्तो छ। सो यसलाई चाहिँ हामी के, यो चाहिँ यो न्युक्लियस चाहिँ हाम्रो क्वाजी स्टेसनरी स्टेटमा छ है। सो क्वाजी स्टेसनरी एक्साइटेसन स्टेटमा छ यो। यो चाहिँ के भनिरहेको छ भन्दाखेरि क्वाजी स्टेसनरी एक्साइटेसन स्टेट है। सो क्वाजी भनेको बेसिकल्ली के हुन्छ, सेमी है। सो आधी अधुरो कुरा हुन्छ नि, त्यो हो। अनि अर्को मिनिङ क्वाजीको चाहिँ के छ भन्दाखेरि यो न्युक्लियर फिजिक्स केसमा यो अनस्टेबल हुन्छ भन्न खोजिरहेको छ है। So unstable stationary excitation state हो है। अब स्टेसनरी के छ, स्टेसनरी किन स्टेसनरी भन्यो होला, जब कि यो त हाम्रो के हुन्छ पछि यो कम्पाउन्ड न्युक्लियस चाहिँ फर्दर रियाक्ट त्यो भएर फर्दर दुईवटा डिफ्रेन्ट पार्टमा, एउटा चाहिँ डटर न्युक्लियाई र अर्को चाहिँ के हुन्छ हाम्रो प्रडक्टमा त्यो हुन्छ, फर्म हुन्छ। तर स्टेसनरी इन the sense यसमा चाहिँ स्टेसनरीको के मिनिङ छ भन्दाखेरि तपाईँको यो स्टेटमा चाहिँ यो जुन हाम्रो क्वाजी स्टेसनरी एक्साइटेसन स्टेट छ नि, कम्पाउन्ड न्युक्लियसको जुन स्टेज छ त्यहाँ त्यो स्टेजमा चाहिँ न्युक्लियसको डिफाइन्ड क्वान्टम प्रोपर्टिज हुन्छ है। सो यो बेसिकली के छ भन्दाखेरि यो स्टेजमा चाहिँ यसलाई चाहिँ स्टेसनरी भन्नुको रिजन के छ भन्दाखेरि because so this stage, in this stage है, because in this stage compound nucleus, so यो तपाईँहरूले नोट्समा इन्क्लुड गर्दा हुन्छ तर इक्जाममा लेख्नुपर्छ भन्ने छैन है, त्यही भएर मैले ब्राकेटमा हालिदिइरहेको छु। सो यो स्टेजमा चाहिँ कम्पाउन्ड न्युक्लियसमा के हुन्छ, the stage of compound nucleus have enough है, have enough defined quantum stage है, डिफाइन्ड क्वान्टम प्रोपर्टिज। सो यहाँ क्वान्टम प्रोपर्टिज भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँको जस्तै स्पिन प्यारिटीहरू यो क्वान्टम प्रोपर्टिजहरू हो, स्पिन प्यारिटी। ओके, सो यसलाई स्टेसनरी भन्नुको रिजन के छ भन्दाखेरि यो even this compound nucleus has like well defined spin र प्यारिटी है, र एनर्जी पनि के हुन्छ वेल डिफाइन्ड हुन्छ है। तर यो अनस्टेबल भएकोले गर्दा चाहिँ हामी क्वाजी स्टेसनरी एक्साइटेसन स्टेट भन्छौँ है। सो स्टेसनरी भन्नुको रिजन के छ भन्दाखेरि क्वान्टम मेकानिक्समा if you have well defined spin parity र एनर्जी यदि वेल डिफाइन्ड छ भनेपछि त्यस्तो स्टेट चाहिँ स्टेसनरी मानिन्छ है। Okay, so this was quasi stationary excitation state है। अब this is like heated up liquid drop है। सो स्केचहरू अलिअलि तपाईँहरूले इक्जाममा इन्क्लुड गर्नुभयो भने हुन्छ। सो आफ्नो कन्भिनियन्स अनुसार अलिक क्लियर र सफा स्केच बनाउनु होला है। ओके, सो यसको थर्ड पार्ट गरौँ आज, त्यसपछि हामी कन्क्लुड गर्छौँ आजको सेसन। ओके, सो यसमा चाहिँ के छ भन्दाखेरि अब यो जुन हाम्रो कम्पाउन्ड न्युक्लियस छ नि, क्वाजी स्टेसनरी एक्साइटेसन स्टेट्स जुन छ, त्यो चाहिँ केही बेरसम्म के हुन्छ भन्दाखेरि त्यो स्टेजमा रहन्छ। तर आफ्टर सम टाइम्स अब के हुन्छ, कुनै यसमा चाहिँ अब एनर्जी डिस्ट्रिब्युट भइसकेको छ। सो कुनै अब न्युक्लियसको कुनै जस्तै कुनै प्रोटोन वा न्युट्रोनले वा कुनै पार्टले चाहिँ के गर्छ भन्दाखेरि इनफ एनर्जी गेन गर्छ है। So it any part of the nucleus can have like enough energy है, so that it can escape from the nucleus. So next स्टेजमा चाहिँ त्यही हुन्छ है। सपोज यो पार्टको चाहिँ इनफ एनर्जी छ, so that it can like come out of the nucleus है। सो इनफ एक्साइटेसन एनर्जी भइसकेपछि कुनै पार्टमा वा कुनै प्रोटोन र न्युट्रोनको, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हाम्रो प्रडक्ट पार्टिकल्स आउँछ नि त्यो चाहिँ बाहिर आउँछ है। सो कम्पाउन्ड न्युक्लियसबाट तपाईँहरूले पहिले हेर्नुभयो होला, नाइट्रोजन कम्पाउन्ड एक्साइटेड स्टेटमा थियो, त्यसपछि फर्दर डिके हुन्छ नाइट्रोजन र अल्फा पार्टिकल्समा वा प्रोटन्समा। सो यो त्यही हो है। सो यो के हुन्छ भन्दाखेरि अब न्युक्लियसको सर्टन कम्पोजिसन जुन प्रोटोन न्युट्रोनहरू छ वा एउटा कम्बिनेसनभित्र बनेर जसको चाहिँ इनफ एक्साइटेसन एनर्जी हुन्छ, which can like you know which have enough energy to like come out of that nucleus है। सो यो न्युक्लियसको जुन पोटेन्सियल वेल हुन्छ, यो हामी पछि क्वान्टम मेकानिक्समा कुरा गर्छौँ। यो पोटेन्सियल वेललाई चाहिँ के गर्छ, ओभरकम गर्ने एनर्जी पुगेपछि चाहिँ यो न्युक्लियसभन्दा बाहिर आउँछ है। ओके, सो यो स्टेज चाहिँ हामी डिफाइन गरौँ। So the compound nucleus stage in its excited state until a particular nucleon momentarily happens to have a large fraction of excitation energy on the compound nucleus. Okay, so अब कम्पाउन्ड न्युक्लियसबाट यदि इनफ एक्साइटेसन एनर्जी भइसकेपछि, एस्केप भइसकेपछि यो नै हाम्रो के हो, न्युक्लियर डिसइन्टिग्रेसन है। First leading to disintegration. So thus leading to a disintegration. So बोर्सको अनुसार चाहिँ यो बेसिकली कसरी अकर हुन्छ भन्दाखेरि यसलाई चाहिँ एउटा एनालोजीको रूपमा ट्रिट गऱ्यो भने चाहिँ यो जुन वाटरको सर्फेसबाट स्लो इभ्यापोरेसन हुन्छ नि, सो त्यही प्रोसेस जस्तो छ भनेर भन्छ। It is similar to that है। सो यो हामी न्युक्लियर मोडलमा फेरि पनि गर्छौँ यो कुराहरू चाहिँ, slow evaporation like a liquid drop है। ओके, सो आजको लागि यहाँसम्म गर्नु होला। अब म यसको नोट्स पनि सेयर गर्छु तपाईँहरूलाई, यो आजको लेक्चर्सको यो नोट सेयर गरिदिन्छु। First part was not that important, तर अब च्याप्टर सुरु गरेपछि तपाईँहरूलाई केही ब्याकग्राउन्ड चाहिन्छ। सो त्यो पार्ट गर्नलाई चाहिँ मैले फर्स्ट पार्ट गरेको छु। अब इक्जाममा इनकेस तपाईँहरूले सोध्न सक्छ, तर यसको चाहिँ यो इन्ट्रोडक्सन पार्ट जुन गरेको छौँ नि, यसको सर्ट ह्यान्ड नोटेसनहरू चाहिँ हामीलाई चाहिन्छ। इक्जाममा पनि सोधेको छ, सर्ट ह्यान्ड नोटेसन दिएको हुन्छ, तपाईँले न्युक्लियर रियाक्सन लेख्नुपर्ने हुन्छ। सो त्यो एउटा पार्ट भयो आज गऱ्यौँ हामीले। अर्को चाहिँ एउटा लङ क्वेसन गर्न भ्यायौँ। सो कम्पाउन्ड न्युक्लियस हाइपोथेसिसमा चाहिँ सेकेन्ड पार्ट यसको बाँकी छ है। सो भोलिको क्लासमा पहिले सेकेन्ड पार्ट गर्छौँ, एउटा इक्जाम्पल इलिस्ट्रेसन दिनुपर्ने हुन्छ। Before that I have to talk some more things about this है। सो कम्पाउन्ड न्युक्लियस हाइपोथेसिसमा एउटा इम्पोर्टेन्ट कुरा अझै गर्नुपर्ने छ, नोटै गर्नुपर्ने छ। सो त्यो गर्छौँ भोलिको क्लासमा हामी। त्यसपछि फर्दर यसको इलिस्ट्रेसन गरिसकेर त्यसपछि हामी कन्टिन्यू गर्छौँ। Okay, so I think this much for today है। सो आजको लागि यति गर्नु होला, and again tomorrow morning will continue. Okay, so Kesar तिमी एक्लै थियौ क्लासमा? Hello, can speak Kesar?
Morning sir.
Okay, so तिमी थ्रु आउट the क्लासमा थियौ कि पछि आएको?
भर्खरै आएको हो।
ओके, सो कम्पाउन्ड न्युक्लियसको मैले थ्योरी सुरु गर्दा आइसकेको थियौ तिमी?
भर्खरै यो पछाडिको जुन थर्डमा आएको थिएँ।
ए ओके, सो केही छैन, यो लेक्चर्स रेकर्डिङमा जान्छ, तपाईँहरूको युट्युबमा पनि अपलोड हुन्छ होला। सो त्यहाँबाट फलो गर्नु होला, त्यसपछि कन्टिन्यू गर्छौँ हामी भोलिको क्लासमा।
हुन्छ सर, हस्।
यो सोधेको क्वेसन छ है पास्टमा। So okay, so this much for today है, you can leave now है।